अब के कुरा गरौँ केटी हो, कुरा गरौँ न त। अब खालि कुरा त त्यही हुन्छ है। हिजो मैले मेरो साथीसँग 9 महिनापछि
बजारमा नयाँ नयाँ कुरा, बजारमा नयाँ कुरा आउँदैछ, त्यो कुरा हार्ट एट्याक सबैलाई आउँछ, त्यही हो।
बजारमा नयाँ कुरा छ के रहेछ
अब छिट्टै नयाँ कुरा आउँदैछ बजारमा। हट टपिक्स, खतरा हट।
मार्केटमा?
त्यो हट टपिकले त सायद टिकटक जगत नै हल्लाउँछ एकचोटि।
अब हँ?
हो नाना,
हामी चाहिँ मजा लिनुपर्छ होइन हेरेर,
म त हाँसेर बस्ने।
हँ? के रहेछ हौ?
होइन?
यस्तो भन्यो भने चाहिँ छ्या सुन्नमा त्यहीको त्यही हुन्छ कि कुरकुर कुरकुर के कुरा आउँदै भन न। यहाँ नभन, यहाँ नभन, तिमीहरू भित्रभित्र नसुनाऊ पनि भोलि सुनिहालिन्छ नि, आइहाल्छ नि।
अनि हामी चाहिँ मजा लिनुपर्छ।
ल तैँले बुझिस् अस्मिता, तैँले चाहिँ बुझिस् ल।
के रहेछ हौ यिनीहरूले त यस्तो
हराउनै नदिनु, हराम भनेको हराउनै नदिनु। एउटा छोरो पाम्ला,
के हो खासमा, कस्तो किर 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 कुरकुर भयो च्यात्तेरिका।
एउटा छोरो पाम्ला। टिकटक देखेरै बुझिसकेँ मैले।
म चाहिँ बुझिनँ महारानी र म चाहिँ उही हो रहेछ।
के हो टिकटक भन्नु त मलाई यिनीहरूलाई त के भएछ?
भनौँ ल अहिले चल्न त तिमीलाई चाहिँ तिमीले चाहिँ जे प्राइभेसी राख्छौ भन्छु म तिमीलाई।
के रहेछ पारु, के हो? अब म
मलाई मरिजा पनि थाहा छैन महारानी, थाहा छैन, कसम थाहा छैन।
अनि म चाहिँ रमाइलो गरौँला अरे अनि।
होइन क्या, अब आएपछि हामी चाहिँ हेरेर बस्ने क्या, रमाइलो क्या भने।
ल
महारानी ड्युटी जाने बेला फेरि हेर्नै नपाउनु होला। महारानी म रेकर्ड गरेर पठाइदिन्छु।
म मुर्दा
आमा, टिकटक भरि म त ड्युटीभरि लाइभ बस्ने हो। म त
हो,
चाँडो भन्नु त नि यार।
ड्युटीमै मजा आउँछ, म त ड्युटीभरि मजा हो नि त मलाई त। साँच्ची ड्युटीमा पो मजा आउँछ त मलाई त।
म अब महारानीसँग भेट हुने सम्भावना एकदम बढी छ, प्रबल सम्भावना छ।
ए लु आऊ आऊ, तिमीहरू दुबई जान्छौ के? म अबुधाबी हुन्छु, के गर्नु, तिमीहरू अबुधाबी आउँदैनौ?
होइन, अनि म दुबई आएँ भने अनि महारानीलाई भेट्न आउँला नि त।
ल आऊ न त घुम्नु, तिमीहरू भएपछि मलाई पनि लान्छौ, म पनि जान्छु, म पनि लान्छु। तिमीहरू भएपछि यसो घुम्नु पनि जाँगर चल्छ, नभए त म त बिरामी भइहाल्छु। त्यो कन्डोको चाकमा त्यो पछाडि डाँडीमा घाउ आइरहेछ 2 महिना सुत्दाखेरि। बिउ दुखेर थिचताच गरिदिने मान्छे पनि छैन कि केटी हो, यसो पछाडि आएर ढाडमा यसो घोडाले गोडाङ
म त्यस्तो
अनि के
थिच्दिने मान्छे भए पनि हुन्थ्यो जस्तो भएको छ।
अनि पल्लो रुमतिरको हल्ली हल्ली के छ त अनि छिमेकीको?
यिनीहरू पनि आजकल त काम गर्दैन त।
हो र?
अस्ति 3 चोटि थाहा पाएँ मैले। एकचोटि चाहिँ राति 1 बजी निन्द्रै उठ्ने गरी जडङ्की गोडाङ कोर्याङ्की कोर्याङ आवाज पनि कस्तो आयो। अनि हिजो अस्ति एकचोटि चाहिँ, अस्ति चाहिँ अलिक बिस्तारो, हिजो अस्ति त अस्ति लास्ट टाइम त तिम्रो बाजे म त भत्काउँछ जस्तो लाग्यो। जोसमा त कता के भो मतलब नगर्दो रहेछ हौ बज्या बजिनी।
मरे म त भगवान्, हत्तेरिका मरामरीहरूको। महारानी पनि कति हँसाइसिन्छ या।
साँच्ची भनेको यहाँ त्यस्तो गर्छन् बज्या बजिनीहरू।
हत्तेरिका। देख्न चाहिँ देखिसकेको छैन भने होइन अहिलेसम्म।
त्यो केटा त त्यो भन्ने 60 नम्बरको चप्पल बोकेर लगाएको छ, त्यस्तो कत्रो मान्छे होला। त्यसको त ओइ पारु कत्रो बाबा, 60 नम्बरको चप्पल लाउँछ त्यो मान्छे पनि कत्रो होला। त्यसको त ओइ बाबै टुक्रुके पनि कत्रो होला बाबा पारु, कत्रो ठुलो मान्छे होला भन्छु, देखेकै छैन। कोठामा आएर फ्याट्टै छिरेपछि कति बेला निस्केर जान्छ, अब त खोज्दै जानु भएन अर्काको घरमा होइन।
अँ हो त।
अनि यस्तो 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 त्यो ऊ हुन्छ नि त, यहाँ त प्लाईको जस्तै हुन्छ कि के को थाहा छैन यो।
हो नि।
अनि ऊको अब यो त पार्टिसन जस्तै हो नि त। अनि यी त खडाक खडाक गर्छ। त्यो बेड नराखेको भए त यस्तो आवाज आउने थिएन, बेड राखेको छ।
म त बिहोस भयो अस्मिता।
बेहोस भइरह्यो उयो त।
कहाँ गई सलिना?
ला के भयो अब नबुझ्दा यस्तो सुन्दा त है पऱ्यो, हामी त लाटै हुन्छ है।
सलिना त अँ
ठिकै छ।
म हिजो बिहानै बेहोस भएको रे। हामीलाई नि बेहोस बनाइदियो नि त महारानीलाई र मलाई नि त, के छ त।
नहो, यहाँ म त ढ्याकढ्याक यो आवाज आएको सुन्न छ, मरिहाल्यो भने के गर्नु, यो सुन्न पाइन्न। गयो आमा साथी हो गयो।
होइन। हो। होइन, ऊ खोइ ऊ भएको।
ठिकै छ।
महारानी, महारानी कति वर्ष भइसक्यो हजुर विदेश बसिरहेको छ?
म डिसेम्बर 29, अब 29 तारिकमा ठ्याक्कै 15 वर्ष हुन्छ म यहाँ बसेको।
5 वर्ष भयो। आम्मामामा, महारानीले त कति पैसा कमाइरहेको रहेछ।
पैसा त कमायो, तर सबै छोराछोरी पढाउँदा सबै गर्दा सक्यो, खासै प्रगति गर्नु सकिएन हौ पारु। छ्या,
नै के प्रगति गर्नु न महारानी, हजुरले बच्चाहरूको लागि शिक्षा दिनुभयो त्यही ठुलो कुरा हो नि।
अझै सकेको छैन, खै के गर्नु हो, के गर्नु पर्यो, जिन्दगी आफै
बुझिन मैले नाना, बुझिन मैले बुझाइ।
दुःख कहिले भएन, त्यति हो।
हाम्री आमा फेरि कता गइन्?
होइन, म यहीँ छु क्या, यहाँ एउटा अफिसको साथीले फोन गरिरहेको अनि मैले फोन नउठाएको।
तँ धेरै चार्ज छुँदैछस् है सानै कुडा हान्छ अस्मिते मेरो हातको अहिले गर्छ लेभल लेभले।
नानाले मलाई फोनै गर्न छाड्नुभयो के अरे।
नानाले मलाई त फोनै गर्न छोड्नु भयो।
नाना।
ए ब्रेक लिन सलिना, ब्रेक लिई दिमाग खराब हुन्छ नि, धेरै बोल्न हुन्न, अलिकति मस्तिष्कलाई अलिक उ दिएको पख न।
अब 4 दिनपछि
महारानीले एक सुर्के सामान आउँदैछ महारानीको तर्फबाट सलिनालाई।
अँ एक सुटकेस फुला, अस्ति त्यो सुटकेसमा चेन लाउनु नमिलेर जाँठा लात्तले खाँदेको हो। अब हाँस्छ सलिना तल हेर ल, हाँस्छ तल हेर ल।
मलाई
यो ड्युटी सुरु हुन आँट्यो, 3 तारिकदेखि सुरु। बाबा आज के बार हो?
शनिबार हो नि, त्यही भएर यहाँ मल्लम पसार परे हेर्नु न शनिबार।
आइतबार, सोमबार, मङ्गलबार,
महारानीको अर्को आइडी पनि।
आइतबार, सोमबार, मङ्गलबार, बुधबारबाट ड्युटी 4 दिन रहेछ।
महारानी नाम चाहिँ चेन्ज गरिसेला।
पहिले श्री बडा महारानी नै राम्रो छ।
त्यही बनाउने अब।
अँ त्यही राम्रो छ।
ए यो पखन 30 तारिकबाट मात्रै हुन्छ भनेर भनेको छ, भोलि पछि हुन्छ। अनि
मलाई त एक सुर्केसै आएको थियो है महारानी आउन त।
हो, तिम्रो त छोरी, अनि तिमीले नि त सुन पठाउँछौ, अनि तिमीहरू चाहिँ खै के पठाउँछौ र तिमीलाई सुटकेसमा सामान पठाउनु?
सबै खुसी हुन यति भयो भयो रे।
हामी चाहिँ तिमीहरूले नि पठाउनु सुन पठाउँछ, अनि सुन पठाउनेले त पठाउनु पर्यो नि त यहाँ।
ओए मैले
तर ओइ मलाई गिफ्ट दिने मान्छेलाई मैले फिर्ता दिनु सकेको छैन।
मलाई के होला है, मलाई अहिलेसम्म कसैले गिफ्ट दिएको छैन नि।
किन मलाई कसैले दिएन भनेको शर्मिला आचार्य दिदीले यति 18 केजी पठाइदिनु भएको थियो, मैले त्यो फिर्ता दिनु सकेको छैन, यहाँ दिएको छैन।
ए हो,
जाने मान्छेले लगिदिँदैन कि गाह्रो छ कि।
एक आइटम चाहिँ कम
अनि अर्कोजनाले नि दिनुभएको थियो फिर्ता।
यहाँ एक दुईवटा आइटम चाहिँ कम गर्नुपर्छ है दिदी, सुटकेस चाहिँ नफुटोस्।
अँ
चेन चाहिँ, चेन अस्ति झन्डै फुटेर ए पर्दै थियो, मैले लात्तले त्यहाँ खाँदिदिएँ नि, ठिक्क भएको छ अहिले।
अँ अँ तेरो अर्को बर्थडेमा आउँछ क्या गिफ्ट, टेन्सन नगर।
यहाँ
म त बर्थडेमा गिफ्ट दिन्छु भने त अगाडि स्वात्तै सारेर ल्याइदिन्छु बर्थडे त।
त फेरि बर्थडे।
मेरो त सबैलाई थाहा छ सेप्टेम्बर 7 भनेर नाना हो नि।
ए एक वर्ष रहेछ अझै।
गिफ्ट दिने मान्छे पनि टाढिन्छन् जस्तो चाहिँ।
एक वर्षसम्म त साला के हुन्छ हुन्छ नि हौ, बा मरिन्छ कि बाँचिन्छ। म त अगाडि ल्याइदिउँ कि क्या हो, अलि अगाडि खोइ कसैले दिन्छु भन्यो भने ल्वातै अगाडि ल्याइदिन्छु म मेरो बर्थडे। ए ललिताले भनिदिन्छ, नभन है ललिता, फेरि हिजो पनि भनिदिँदै थियो मेरो बर्थडे, उसलाई चाहिँ थाहा रहेछ मेरो बर्थडे।
मेरो त सार्नु पर्दैन ज्यान।
मेरो त पर्सि हो रे, तेरो पर्सि हो।
अब सलिनाको बर्थडे होइन महारानी, साथीहरूको बर्थडे त धेरै आउन लाग्यो, पैसा त अलिक कमाउनु पर्ने जस्तो लाग्यो।
हो,
अब नेपाल सरकारलाई आग्रह गर्नुपर्छ तलब अलिकति बढाउनु पर्यो हजुर, र यो भएन भन्नु पर्ला जस्तो। तलब कसले बढाउने हो? अर्थमन्त्रीले हो कि गृहमन्त्रीले?
अर्थमन्त्री बजेट भाषणमा,
अँ
बजेट भाषणमा बढाउने।
अब फोन घुमाउनु पर्ला जस्तो अर्थमन्त्रीलाई।
अर्थमन्त्री को छ है अहिले? त कोही छैन अर्थमन्त्री त, होइन र? एक वर्ष रहेछ ठुलो, त्यो बेलासम्म त म त जेठानी भन्न नि छोडिदिन्छु।
खै
अरे हेर त यता आम देउरानी भनेपछि त गाह्रो छ मलाई।
यिनीहरूले फलो गर्छन् कि भनेर यहाँ मुसा बिरालोले मुसा ढुके जसरी बसेको, एउटा कसैले फलो गर्दैन, जाउँ कि क्या हो म यहाँबाट।
दुईजना त गरेछ हौ महारानी। लु बडा महारानीलाई फलो गरिदिनु सबैजनाले, मेरो साथीहरू, मेरो प्यारा प्यारा साथीहरू। आमा म कस्तो भने मानिस भाइ, ठ्याक्क दुईजना गरेछु। ऊ
ए आमा
ए
महारानी।
भन्नुपर्ने
सबैजना तपाईँहरूले फलो गर्नु।
बेला बेलामा भन्नु पर्दो रहेछ नि कुरा बुझ्दाखेरि।
अँ।
नानालाई, नानाको आइडी।